Welcome छ आजको मेरो भ्लगमा। अनि म चाहिँ यता छु हेर्नु गाइज। अनि हामी चाहिँ फेरि पनि स्याउला काट्न जान लागेको, घाँस काट्न जान लागेको गाइज। अनि यतातिर चाहिँ हाम्रो कुखुरा बाख्रा, यतातिर आउँदैछ मेरो साथी। अनि म यहाँ छु यतातिर हिँड्दै। अनि ऊ त्यहाँ रहेछ सेती चाहिँ यहाँ खाँदै रहेछ गाइज। ओइ के हो खाँदै हो, खाँदै हो। यसको चाहिँ हालत यस्तो छ, एकदम फोहोरी भइरहेछ। यो ठुलो पनि हुँदैन कहिले, यो के भएको हो, झन् झन् सानो सानो हुँदै गयो। यो बाख्रा मोटाउने, बाख्रा ठुलो हुने केही उयो छ भने, उपाय छ भने दिनु न हौ गाइज मलाई। ल हेर्नु गाइज, यतातिर फुल पनि मस्त फुलिरहेछ। यही फुल यसले चुडेर खाँदैछ। अनि यसले चाहिँ यतातिर गार लगाएको छ किनकि कुखुरा हराउँछ भनेर गाइज। यतातिर रह्यो हाम्रो दरबार। गाइज खतरा घाम लाग्दैछ हौ, खतरा। गाइज हामी चाहिँ अस्तिको ठाउँमा यहाँ आइपुगिसक्यौँ होइन। हामी यहाँ हिँड्दैछौँ, अब हामी आइपुग्नु लागिसक्यो। हामी चाहिँ तल्लो घरमा जानु लागेको हो स्याउला काट्नलाई। गाइजहरू त्यहाँ हेर्नु, यहाँ यो चाहिँ के थाहा छ तपाईँहरूलाई, यो बरेला हो यो। अनि यतातिर खोर्सानी पनि रहेछ पाकिरहेको, हेर्नु। हैयौले हैयौले गाइज, गाइज फुल हेर्नु, फुल। यो बच्चा यही हो, अहिले यत्रो भइसक्यो, यत्रो भएर घाँस पनि काट्न जान थाल लागिसक्यो। गाइज आज खतरा घाम लागिरहेको छ होइन। अनि हामी चाहिँ यहाँ स्याउला लिन आएको। अनि स्याउला चाहिँ त्यति काटेछ, हाम्रो दाइले काट्नु भएछ। अनि अब यो लाने थोरै मात्र काट्नु भएछ। यो टुक्राउँछु अनि लानुपर्ने हुन्छ। अझ बिहानदेखि नै मस्त घाम लागिरहेको छ गाइज। हेर्नु हाम्रो गाउँ हो यो चाहिँ, तारेभिर गाउँ। यतातिर छ हाम्रो भिर, यतातिर बाख्राहरू चरिरहेको छ। अनि यही हो हाम्रो गाउँ चाहिँ। अनि यो चाहिँ भयो रिसोर्ट गाइज। यहाँ चाहिँ मान्छेहरूले चलाएको छैन अहिले, यस्तो जङ्गल भइरहेको छ। अब रिसोर्ट चाहिँ बनायो, चलाउने मान्छे चाहिँ नभएर यस्तो भइरहेको छ। मैले तपाईँहरूलाई अस्ति नै अवगत गराएँ, यदि तपाईँहरू भाडामा राम्रो ठाउँमा होइन रिसोर्ट चलाउन चाहनुहुन्छ भने आउनुहोला तारेभिरमा है। यहाँ यसरी बनाएर यत्तिकै राखेको छ। अब रङसङ लगायो भने यो टक्क भइहाल्छ होइन। अनि अब ठाउँ एकदम राम्रो छ क्या, हाइटमा पनि छ, हेर्नु न, भ्यू हेर्नु मस्त छ, हरियाली वरिपरि जङ्गल। अब तलतिर हेऱ्यो भने काठमाडौँ भ्याली सब देखिन्छ। यो रुखले अलिकति छेकिरहेको छ यताबाट, यताको चाहिँ नभए खतरा देखिन्छ। रुख त चाहिन्छ नि होइन त गाइस, फेरि हावा चाहियो हामीलाई होइन। अक्सिजन बिना मान्छे बाँच्न सकिँदैन। अब म यो घाँस टुक्राउँछु, हामीलाई खुर्पा ल्याएन, यो सानो लिएर आएको, यो सानो फेरि चकचिङ हुने हो कि भन्ने डर पनि लागिरहेको छ गाइस। म टुक्राउँछु ल, न त भिडियो खिच छोरी थेपा। बुद्ध के गर्दै हौ गाइस? अब म यहाँ मजाले टुक्राउँदैछु होइन। यसमा चाहिँ फेरि खानेकुरा पनि फल्छ क्या, यहाँ खानेकुरा फलिरहेको छ, तर यो पाप लाग्छ अब मलाई। ए भजी उसो अरे भसी जिम्बा याम्बकी ल मलाई यहाँ काट्नुपर्छ। यहाँ हेर्नु त, यहाँ खानेकुरा कसले चिन्नुहुन्छ भन्नु तपाईँहरू, अलिकति पाकेको छैन, पाकेपछि रातो लाल हुन्छ। मस्त घाम लागिरहेको छ आज चाहिँ। क्या गाइस, त्यो प्लास्टिक लिएर आउँछ गाइस। गाइस म चाहिँ यहाँ घाँस पनि काट्दैछु। चाहिँ आइसक्यो त्यहाँ खुट्टामा। अब चाहिँ म आइज त, अब चाहिँ म झारिहाल्छु गाइस। फेरि चलौँ, मोबाइल लिएर ल ल गाइस, अब चाहिँ म यहाँ झारी हाल्न जाँदैछु। झारी हाल्न त जाने, तर के गर्नु, जुगा मात्र आउँदो रहेछ, 3 पाथी जुगाले टोकेर मार्न लागिसक्यो मलाई। राम्रोसँग हालेर राखेर त के भएको त यो त। तोला हजुर राजाको दरबार मजा भन्छ त। मासु त्यस्तो थोरै भयो यार, अस्ति हामीले त्यो लगेको घाँसभन्दा थोरै भयो। बाउचौले चाहिँ थोरै सोला काटेछ, छोरीचौले घाँस काट भनेको मान्दैन। माथि गएर फेरि काट्नुपर्छ यसले। काट्छ गाइस, यति हो नि सबै लाएर गर्नु भयो। अब यहाँ शक्तिबाट लानु पऱ्यो भरेलाई तरकारी चट्टा पार्छु। ल ल ठ्याक, अरू कहाँ छ, किधर हो? आऊ माथि जाउँ, प्लास्टिक लिएर साग टिप्नु पऱ्यो गाइस। कहाँ छ खोइ, एक छाक नपुग्ने भयो है। के हो छोरी, ओ छोरी कहाँ गयो छोरी? यो आफै आएको हो है, तिमीहरूले रोपेको होइन। गाइस यति भयो होइन, एउटा आलु मिसायो भने हामीलाई एक छाक मजाले पुगिहाल्छ। अनि त्यहाँ यो त झोला उयो पनि रहेछ, त्यो पनि टिप्छु थोरै। खोर्सानी खोर्सानी चिप्सी गऱ्यो त उही थो मिन बजा भोटी त्यो मस्त पाकिरहेको छ हेर्नु। सिर्के यो भयो डल्ले, डल्ले एक दुईवटा लान्छु। किन भन्दाखेरि यहाँ पनि कसैले खाने होइन, खाने मान्छे छैन यहाँ। उयो गर्ने बाँकी रहेछ। यहाँ कुहिसकेको छ हेर्नु, पानी बढी भएर सब कुहिसक्यो।
विधि हो, तिनवटा मात्र लैजाऊ जस्तो लाग्यो मलाई त। छिप्पिएको छैन रहेछ, नछिपे पनि फेरि मिठो हुँदैन कि यो डल्ले त। हाँसेर तिमी यो हुन्छ हुन्छ त। ल गाइज, अब भारी बोकेर हामी चट्ट लाएर घर हिँड्यो होइन। गाइज, हामी यहाँ भारी बोकेर यसरी हिँड्दैछौँ। गर्मी भइरहेको छ। यता गाइजहरू यहाँ लिएर आउनु पाएको छैन खाना कति हतार बच्चाहरूलाई। ल खाऊ त तिमीहरू। तिमीहरू भन्छ ओइले दियो। गाइज, घडी हेर्नु न, घडी कहाँ पुग्छ। घडी त यहाँ पुग्छ त के हो साथीहरू, यस्तो लाउँदा त लामा। बाई बाई, भिडियोहरू माया गर्नु ल, गर्मी भयो मलाई।